जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ठेचो आवास मण्डलीका एकजना प्रभुका दास सुजन मोक्तानजीसित उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा केन्द्रित रहेर उहाँको विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। सर जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
मैले परमेश्वरलाई पाउनुको चाहिँ कारण चाहिँ म यसरी भन्न गइरहेको छु। सुरुमा हामी नन क्रिस्चियन थियौँ, म बालपन थियो, म त्यस्तै 7-8 इयर्सको त्यस्तै थियो। अनि मेरो बुवा चाहिँ एकदम एउटा नन क्रिस्चियन भएकोले मेरो बुवा चाहिँ झाँक्रीको काम यस्तै गर्नुहुन्थ्यो। त्यस पछाडि तपाईँको दिन बित्दै जाने क्रममा चाहिँ मेरो बुवालाई चाहिँ एक्सिडेन्ट जस्तै भयो। एक्कासी चाहिँ एक दिन चाहिँ यस्तै भदौको अन्तिमतिर थियो, आकाशमा चाहिँ एउटा अदृश्य शक्ति जस्तो हामीले देखा पऱ्यौँ। मेरो बुवाले मात्रै नभइकन हामी सबैले देखेको थियो। यो पश्चिमपट्टितिरबाट चाहिँ माथि आकाशमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हरियो, निलो, रातो, पहेँलो त्यस्तो कलरको चाहिँ देखा परेको। त्यसमा बिचमा के चिज पनि थोप्ला थोप्ला यस्तो उडिरहेको जस्तो त्यो अदृश्य चिज हामीले देखा पऱ्यौँ। त्यहाँ चाहिँ तपाईँको मेरो बुवाले मात्रै नभइकन हामी सबैले देख्यौँ। मेरो आमा, मेरो दाइ, म, मेरो बहिनी लगायत हाम्रो छिमेकको सबैले देख्यौँ। अनि माथि त्यो अर्को गाउँको मान्छेहरूले पनि देख्यो, अचम्म भयो, के हो के हो भनेर भने। त्यस पछाडि मेरो बुवा घरमा आउनु हुने बित्तिकै मेरो बुवा चाहिँ अचानक बिमारी भयो। बिमारी भइसके पछाडि तपाईँको अनि भोलि पर्सि हुँदा हुँदा दिनमा धेरै बिमारी भइसकेपछि ओठ मात्रै बरबराउने, यो जिउहरू चाहिँ पुरै मरेर चाहिँ तपाईँको यो छाला पुरै यो उसमा हाट्टीमा टाँसेर चाहिँ पुरा एउटा जिउँदो लास चाहिँ भइसकेको थियो। ओठ मात्रै चल्ने, जिब्रो मात्रै चल्ने। त्यो भइसकेपछि चाहिँ त्यतिखेर चाहिँ मेरो दाइले चाहिँ फेरि एउटा काठमाडौँमा एउटा ठेचो आवाज, के अरे ठेचो एक त्यतिखेर ठेचो चर्च भन्ने थियो। त्यतिखेर चापागाउँ एरियामा चर्च पनि थिएन, त्यो एउटा मात्रै चर्च थियो। मेरो दाइले चाहिँ क्रिस्चियन विश्वासी हुनुभएको रहेछ, हामीलाई थाहा थिएन। त्यस पछाडि अनि बुवा चाहिँ ठ्याक्क तपाईँको हप्ता नाङ्गिसके पछाडि चाहिँ धेरै सिकिस्त भइसके पछाडि अनि झाँक्री धेरै लायौँ, कुखुरा काटे, भालेहरू अब बाख्रा काटे, अब यी अब कुराहरू गरे पनि बुवालाई निको नहुने अवस्था भइसके पछाडि दाइलाई बोलायौँ। एकजना हाम्रो गाउँको बाजे पर्ने काठमाडौँ आउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ काठमाडौँ आउँदाखेरि ल तिम्रो बुवा चाहिँ हाम्रो गाउँमा यसरी बिमारी भएको छ, तिम्रो बुवालाई चाहिँ सास पनि भेट्छ भेट्दैन भन्ने कुराहरू सुने पछाडि दाइ चाहिँ यहाँदेखि प्रार्थनासहित चाहिँ उहाँ गाउँमा आउनुभएको रहेछ, हामीलाई थाहा थिएन। त्यस पछाडि तपाईँको 10 दिन 11 दिन जस्तै भएको थियो। मेरो बुवा चाहिँ पुरा बित्तिको अवस्था थियो। हामीले चाहिँ मरिसक्यो, अब डेड भइसक्यो भनेर चाहिँ हामी चाहिँ रोइरहेको थियो। आमा पनि, दाइ, बहिनी, हामी सबै पुरै फ्यामिली, पुरै गाउँ नै रुवाबासी चलिरहेको अवस्थामा चाहिँ दाइ आइपुगेछ। त्यस्तै राति 9 बजे टाइममा त्यस्तै आइपुगेछ। एउटा पुस्तकीहरू लिएर आउनु भएको रहेछ। त्यतिखेर सानो करारको नयाँ करारको बाइबल र भजन बोकेर आउनु भएको रहेछ। हजुरबा अहिले डेड हुनुभयो, प्रभुमा सुतिसक्नुभयो। हजुरबा पनि तेरो रोइरहनु भएको थियो। म अगाडि जानुपर्ने बेलामा मेरो छोरा अगाडि गयो भनेर चाहिँ हजुरबुवा पनि रोइरहेको अवस्थामा दाइले चाहिँ यहीँदेखि प्रार्थना गरेर चाहिँ अब हाम्रो एउटा हिमबहादुर दाई हुनुहुन्थ्यो, उहाँको अस्ति भर्खर मुटुको अपरेसन भयो। उहाँले चाहिँ तिम्रो बुवाको सास मात्रै भेट्यो भने प्रभुले जीवित पार्नुहुन्छ, जसरी लाजरसले मरेको 3 दिनपछि जीवित पारेको जस्तै तिम्रो बुवालाई जीवित हुनेछ, नरु प्रेम भनेर चाहिँ मेरो ठुलो दाइलाई गाउँमा पठाउनु भएको रहेछ। उहाँहरूले यहाँ पनि प्रार्थना निरन्तर गरिरहनु भएको रहेछ। अनि फेरि गाउँमा पनि दाइ प्रार्थनासहित गाउँमा त्यतिखेर मोटर बाटो गएको छैन, 3 दिन हिँडेर जानु पर्थ्यो काठमाडौँदेखि गाउँ पुग्नलाई। अनि त्यतिखेर चाहिँ दाइ आइपुगेर चाहिँ ठ्याक्क बुवाको खुट्टानिर छोएर चाहिँ प्रार्थना गर्नु हुँदै गर्दाखेरि मेरो हजुरबुवा त कान नसुन्ने बाहिर हुनुहुन्थ्यो, ए कान नसुन्ने हुनुहुन्थ्यो, हजुर बाहिर हुनुहुन्थ्यो। हजुरबुवाले के भन्नुभयो भने यी त डक्टर सिकेर आएछौँ कि के हो, यो आउन साथ मेरो छोरा अलि अभिषेक होला जस्तो भयो भनेर चाहिँ हजुरबुवाले भन्नुभयो। अनि हामीलाई पनि अचम्म लाग्यो, त्यत्रो दिन चाहिँ खानापिना केही नलिने मान्छेले त्यो दिनमा जाउँला खानुभयो, जाउँला उठेर प्रेम आएको भनेको होइन, खोइ हेरौँ भनेर चाहिँ उहाँले एकदम कस्तो कस्तो भाषाले, एकदम नौलो भाषाले बोल्नुभयो। अनि त्यहाँबाट चाहिँ हजुरबुवाले पनि यी चाहिँ डक्टर सिकेर आएछौ कि के हो, यसले त आउने साथै पानी नि निल्यो अनि खोले नि खाए, जाउलो साउलो नि खाए भनेर चाहिँ हजुरबुवाले एकदम अचम्मको शक्ति चाहिँ देख्नुभएछ। हजुरबुवाले लाटो पाराको हुनुहुन्थ्यो, अलि लाटो लाटो पाराको, अलि केही नबुझ्ने। त्यो भइसके पछाडि हामी कसैलाई थाहा थिएन। अनि यसरी प्रभुमा विश्वास भयो भनेर चाहिँ दाइलाई अगुवा दाइको निम्ति प्रभुले यसरी चुन्नु भएको छ भन्ने हामीलाई थाहा थिएन। हामी सबैमा प्रभु पाउनको अर्थ भन्ने चाहिँ यसरी पाउनु छ, यसरी अदृश्य शक्तिबाट हामीलाई प्रभुलाई नजिक क्लोज ल्याउनु छ भन्ने कुरा हामीलाई थाहा थिएन। साँच्ची नै परमेश्वरको शक्ति एकदम अचम्मको छ, एकदम अदृश्य शक्ति छ। प्रभुले एकदम सोच्दै नसोचेको कामहरू पुरो गर्नुहुनेछ भन्ने हामी आशा छ। बुवालाई त्यत्रो झाँक्री लगायो, 14-15 जना झाँक्री लगाएर भाले काट्यौँ, बोका काट्यौँ, यी आपत कुराहरू गरे पनि निको नभएको अवस्थामा प्रार्थना गरेर प्रार्थना माध्यम चाहिँ बुवालाई निको पारेर चाहिँ फेरि दाइले काठमाडौँ ल्याउनु भयो। म पनि सँगसँगै आयौँ काठमाडौँसम्म बोकेर, ठ्याक्क 5 दिन 6 दिन लाग्यो बोकेर यहाँ ल्याउँदा, काठमाडौँ ल्याउँदा। काठमाडौँ ल्याइसके पछाडि बुवाको चाहिँ यो शरीर, सबै शरीर मरेको थियो, तपाईँको आँखा पनि मरेको थियो, आँखा पुरै रातो बादलले ढाकेको थियो। अनि सबै कुरा प्रार्थनाद्वारा निको भयो। यो आँखा चाहिँ मेरो निको भयो भने म विश्वास गर्छु भनेर बुवाले भन्नुभयो। बुवालाई त्यतिखेरसम्म हामी क्रिस्चियन छ भनेर दाइले भन्नुभएको छैन, हामीलाई पनि भन्नुभएको छैन म क्रिस्चियन भएको भनेर दाइले। त्यस पछाडि चाहिँ अनि तपाईँको हाम्रो त्यो अस्ति भर्खरै त्यो मुटुको अपरेसन हुने दाइ हेमबहादुर दाइले चाहिँ ल तपाईँले यसरी चाहिँ विश्वास गर्नुभयो भने तपाईँको यो आँखाको पर्दा उघारिनेछ भन्यो। कति औषधि लायौँ, मेडिकल गयौँ, तर यो आँखाको यो रातो पर्दा खोलेको छैन, कसरी चाहिँ तपाईँको यो निको हुन्छ त? यदि यो निको हुन्छ भनेदेखि ल म विश्वास गर्छु भनेर बुवाले भन्नु पछाडि ल म एक हप्ताको म उपवास बसेर प्रार्थना गरिदिन्छु, तपाईँको आँखाको पर्दा निको हुन्छ भनेर हेमबहादुर दाइले भन्नुभएको रहेछ। हुन्छ भनेर बुवाले चाहिँ अनि विश्वास, ल म विश्वास गरेँ। तपाईँले तपाईँको इष्टमित्र, तपाईँको दाजुभाइ केही सोच्नु पर्दैन, बस मेरो यो आँखाको यो पर्दा पनि हाँट्ने, मलाई मुक्ति पाउने छ भनेदेखि म निश्चय नै विश्वास गर्नेछ भने चाहिँ बुवाले भन्नु भइसके पछाडि हेमबहादुर दाइले चाहिँ एक हप्ताको अगुवा उपवाससहित प्रार्थना बस्नु भएर अनि प्रार्थना गरेर ठ्याक्क एक हप्ता प्रार्थना भएर अनि 7 दिनबाट 8 दिनको दिनमा चाहिँ बुवाको चाहिँ आँखाको, दुवै आँखाको चाहिँ पर्दा चाहिँ यसरी खोल्यो। तर बुवाले मात्रै देख्ने, अरू मान्छेले चाहिँ रातै पुरै ढाकेको देख्ने हिसाबले मेरो काकाले चाहिँ देख्नुहुन्छ तपाईँले आँखा, ल पढेर हेर्नुहोस् त भनेर बुवाले नै पढेर देखाए, यस्तो यस्तो भनेर, ल मेरो आँखा खोल्यो जस्तो चाहिँ यो पर्दा चाहिँ च्यात्यो, आँखाको त्यो रातो लाल पर्दा चाहिँ। त्यस्तै भइसकेपछि हामी कसैलाई थाहा थिएन, हामी बालपन थियो। अनि दाइ र बुवा क्रिस्चियन हुनुभयो, मेरो आमाहरू, मेरो सबै फ्यामिली, पुरो फ्यामिली चाहिँ नन क्रिस्चियन थियो। अनि त्यो अवस्था गुज्रँदै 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 आयो। अनि एउटा गवाही त्यो भयो। दोस्रो नम्बरमा चाहिँ म साउदी अरबको चाहिँ एउटा मदिना भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ इलिगल जस्तै गरेर लगेर राखेको अवस्थामा म चाहिँ त्यहाँ जेलमा पऱ्यो। 3 महिना जेल पर्दाखेरि यहाँ मेन पावरलाई पनि धेरै म आह्वान गरेँ, मलाई यहाँबाट निकाल्नुहोस्, हामीलाई यहाँ घाँटी रेटेर मार्नेछ, यस्तो कुराहरू धेरै गऱ्यौँ। टिकट पठाउँदैछ पठाउँदैछ भन्छ, यहाँबाट झुकाएको झुकाएको गरे। त्यो पनि टिकट नपठाएको अवस्थामा म धेरै गम्भीर प्रकारले म प्रार्थना गरेँ। रातको त्यस्तै तपाईँको 11:30 बजे त्यस्तै होला, 12 बजेको 11:45 बजे त्यस्तै होला। अर्को बेडमा पाकिस्तानी सुतेको थियो, कुनै बेडमा नेपालीहरू थियो।
हामी चाहिँ पुरै त्यहाँ चाहिँ ओन्ली मुस्लिममा चाहिँ लगेर राखेको ठाउँमा त्यस्तो भइसके पछाडि मैले प्रार्थना गर्दाखेरि मलाई चाहिँ एउटा त्यो एउटा एसी थियो, त्यहाँ एसी माथि चाहिँ एउटा परमेश्वरको फेस जस्तो, परमेश्वर होइन त्यहाँ चाहिँ कुनै पनि बुढा मान्छे जस्तो फेसले चाहिँ मलाई बोलेको महसुस भयो। अहिले पनि त्यो महसुस आउँदा जिउमा काँडा उम्रिन्छ। आवाज आयो, तिमी छिटै नेपाल जाँदैछ, तिमी प्रभुको निम्ति काम गर्दैछ। म अनि त्यहाँबाट अनि अन्य भाषा जस्तै मैले बोल्नु खोजेँ, म आफै नबुझेको भाषाहरू मैले बरबराउन थालेँ। म प्रार्थना गर्दा गर्दै चाहिँ मलाई त्यस्तो फिलिङ भयो, महसुस भयो।
अन्य भाषा बोल्न थाल्नुभयो।
हजुर, अन्य भाषा जस्तै त्यस्तोहरू फिलिङ आयो। त्यस पछाडि म नेपालमा आइसके पछाडि पनि म घरमा त्यतिखेर दसैँको टाइम थियो, दसैँको टाइममा यहाँ चाहिँ अनि 10-11वटा चर्चबाट चाहिँ हाम्रो किम सरको चाहिँ जेम्स किम सरको चर्चको 10-11वटा चर्चको चाहिँ एउटा दसैँ क्याम्प जस्तो प्रोग्राम राख्नु भएको थियो। त्यतिखेर अनि मैले एउटा सानो गीत गाएर भजन भनौँ, भजन गाएर चाहिँ अनि आफ्नो आफूभित्र भएको प्रतिभाहरू सो गरेको, ट्यालेन्ट सोहरू गऱ्यो। अनि त्यतिखेर पनि मलाई अन्य भाषाहरू आउन आउन खोजेँ, मैले त्यो पनि दबाएर राखेँ। त्यस पछाडि म गाउँमा गएर हामी सबै फ्यामिली बसेर प्रार्थना गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अन्य भाषा मलाई प्रार्थना आउँदाखेरि मेरो दाइलाई पनि त्यतिखेर फिलिङ भयो अरे, कस्तो कस्तो जिउहरू फुलेर आफ्नो जिउै होइन कि जस्तो फिलिङ भयो अरे। त्यस्तो चाहिँ प्रभुले चाहिँ एउटा एकदम अदृश्य शक्तिहरू देखाएर चाहिँ हामीलाई, म लगायत हामी 10 जना नेपाली सबै नेपालमा फर्काइदिनु भयो।
भनेपछि सर तपाईँको बुवाको कारण तपाईँ सम्पूर्ण परिवारले प्रभुलाई पाउनुभयो है।
हजुर
अनि बुवा पूर्ण रूपमा सँगै हुनुभयो।
हजुर हजुर
अनि अब तपाईँले प्रभुलाई पाउनुभयो होइन, एउटा के भने यो देशमा तामाङहरू, तपाईँ मोक्तान होइन, अनि यो देशमा तामाङहरू जो प्रभुलाई नपाउँदा कतिजना ज्यान माराको केसमा, कतिजना गुन्डागर्दीमा एकदम एक्टिभ छ होइन।
हजुर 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 हजुर
प्रभु पाइसकेपछि यो तामाङ दाजुभाइहरू एकदम राम्रो भएको देख्छु, धेरै सहयोगी, धेरै अतिथि सत्कार गर्ने, अरूलाई धेरै माया गर्ने तामाङ देख्छु मैले है।
हजुर हजुर
अहिले गाउँका गाउँ तामाङहरू प्रभुलाई आइरहेका छन् है।
हजुर हजुर
र अहिले काठमाडौँको चर्च मात्र होइन, धेरै चर्चमा तामाङहरूको बहुसङ्ख्यक छ।
हजुर
जस्तो मेरै चर्चमा नि तामाङ दाजुभाइ धेरै छ, उहाँहरू एकदमै सहयोगी, एकदमै इमान्दार हुनुहुन्छ।
हजुर।
प्रभु पाउँदा धेरै बेइमानी गर्ने मान्छे कसरी यस्तो एकाएक परिवर्तन भयो त यो तामाङहरू?
यो चाहिँ एउटा तपाईँको राज्यले भन्छ, राज्यले पनि भन्छ, यो अरू कुनै पनि व्यक्तिले भन्छ कि एउटा हातमा बाइबल अर्को हातमा पैसा भनेर यो झुट चाहिँ यो मिडियाहरू फैलाइरहेको छ। यो म भन्छु एक म चाहिँ अब क्रिस्चियन भएर चाहिँ लगभग लगभग 30 वर्ष नभनौँ 27-28 वर्ष भयौँ। हामीले कुनै सङ्घ संस्थाबाट जोइन पनि छैन अहिलेसम्म। हाम्रो गाउँमा मेरो बुवा र काकाले हामी संयुक्त भेटी उडाएर हामी पर्सनल चर्च बनाएको छ। हामी प्रभुमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। हामीलाई कुनै हजुर आफ्नो दुःख आफै दुःख सुख सेयर गर्दै हामी अगाडि हात मिलाउ के अरे एउटा अर्को हात मिलाउँदै हामी अगाडि बढिरहेको हो।
दुःखम सुखम सेवा गर्दै हुनुहुन्छ।
सरी, यो आज जिब्रोमा घाउ भएको कारण अलिक बोल्न नै रडबडाइरहेछ।
अनि सर तपाईँले प्रभुलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त? के सतावट आयो?
सतावट त धेरै आयो सर।
के आयो भनिदिनुहोस् न छोटकरीमा।
तपाईँको माओवादी त्यतिखेर जनयुद्ध सर 2051-52 सालतिर चाहिँ माओवादी सुरु भयो। तिमीहरू डलरको पछि लाग्यौ भनेर माओवादीले पिट्यौँ कुट्यौँ। अनि तपाईँको यस्तो टेबलहरू भाँच्ने, दराजहरू भाँच्ने यी आपत कुराहरू भयो। त्यतिखेर चाहिँ फेरि परमेश्वरले एउटा न एउटा सहयोगी व्यक्ति चाहिँ प्रभुले जुटाउनु हुँदो रहेछ। एउटा राजेन्द्र भन्ने एकजना चाहिँ पास्टर यो मकवानपुरको छतिवन गाविस भिरकोट भन्ने ठाउँको पास्टरलाई चाहिँ 4 लाख रुपियाँ मागिसके पछाडि मैले कुनै पनि डलर खाएको होइन, म आफै झुन्ड सेवा गर्दैछौँ भनेर चाहिँ भनिसके पछाडि ल 4 लाख पैसा दिन नसकेपछि तिमी हामीसँग हिँड्नुपर्छ। उहाँ चाहिँ अलि एक्टिभ व्यक्ति भएको कारणले उहाँलाई मलाई चाहिँ एउटा ठुलो पोस्टको मान्छे बनायो भने म तिमीहरूसँग जान इच्छा छौँ, तर किनभने मलाई यहीँ मारिदेऊ, प्रभुको निम्ति म यहीँ मर्न चाहन्छु, तर म चाहिँ 4 लाख पैसा कसरी दिनु सक्दैन, मेरो घरभर बेचे पनि त मेरो 1 लाख पनि आउँदैन भनेर भन्न सके पछाडि चाहिँ उहाँ चाहिँ ठुलै पोस्टमा चाहिँ उहाँ चाहिँ 3वटा जिल्लाको इन्चार्जमा चाहिँ उहाँ पर्नु भएको रहेछ। त्यतिखेर चाहिँ मेरो गाउँमा आइपुगेर चाहिँ उहाँले के भन्नुभयो भने, मलाई पनि यस्तै सतावट गरेको हो, हामी कुनै पनि धर्मको विरुद्ध हिँडेको होइन, हामी राज्यको विरुद्ध हिँडेको हौँ। धर्मको यति विरुद्ध हिँड्ने हो भनेदेखि त म बुद्धिस्टको त्यो गोम्बा पनि म बम हानेर फुटाइदिन्छु, झाँक्रीको त्यो पनि के अरे यो ढ्याङ्ग्रोहरू सबै झाँक्रीहरू म गर्न लगाउँदैन, लगायो भनेदेखि म मृत्युदण्ड दिन्छु भनेर उहाँले भन्नु भइसके पछाडि यदि धर्मको विरुद्ध हो भने क्रिस्चियन पनि मान्नु पाउँदैन, हिन्दू पनि मान्न पाउँदैन, बुद्धिस्ट पनि मान्न पाउँदैन भनेर भन्नु भइसके पछाडि चाहिँ मेरो बुवाले जति मागे फिरौतीहरू त्यो प्लस भयो, माइनस भयो, त्यो चाहिँ तपाईँको मागेन, केही मागेन।
केही मागेन है,
हामी राज्यको विरुद्ध हिँडेको हो, कुनै पनि धर्मको विरुद्ध हिँडेको होइन। उहाँहरू त स्वतन्त्र आफ्नो इच्छाले मागेको हो भनेपछि चाहिँ त्यस्तो भएन। हामीले सतावट धेरै आयो बुवाहरूलाई।
धेरै पाउनुभयो है।
हजुर, बुवाहरूलाई
अनि प्रभुलाई पाएपछि तपाईँले पाएको आशिष पनि सम्झनुहुन्छ कि?
आशिष धेरै छ।
भनिदिनुहोस् न तपाईँले पाएको आशिष व्यक्तिगत रूपमा छोटकरीमा
हुन्छ, प्रभुले यस्तै यस्तै एकदम नबुझ्ने तरिकाले आशिष दिनुहुनेछ तपाईँ र मलाई। तपाईँले मैले चाहिने आशिष भनेको चाहिँ के छ भने छिट्टै खोज्छौँ हामी, आफ्नो जेबमा भर्ने आशिष खोज्छौँ, आफूलाई गाडी खोज्छौँ, आफूलाई घर खोज्छौँ। यी होइन, हामीले पछि स्वर्गको राज्यको लागि पनि आशिष खोज्छौँ अनि अहिलेको लागि पनि आशिष छौँ। आशिष भनेको के हो भन्नुभयो भने तपाईँ र मैले 20 रुपियाँ जेबमा छ भने त्यसले तरकारी खानुहुन्छ। हिजो विगतको अहिले पनि साथीहरू कतिपय साथीहरू देखिन्छौँ, उहाँहरूले चाहिँ त्यो 20 रुपियाँले चाहिँ आफू मात्रै पेट भर्ने हेर्नुहुन्छ, मतलब होटेल जानुहुन्छ। हामी चाहिँ तामाङ समुदाय चाहिँ धेरै चाहिँ यो एउटा अल्कोहलहरू पिउनुहुन्छ। यी यावत कुराहरूलाई चाहिँ हामीले बन्द गर्दै जानुपर्छ। हामी चाहिँ पिउँदै नपिएको कारणले चाहिँ हामी सरसल्लाह दिन्छौँ। मलाई सुजन मोक्तान भनेर चिन्ने सम्पूर्ण दाजुभाइहरूलाई ख्रिस्टमा आउनुहोस्, आशिषित भएर जिउनुहोस् भनेर भन्न चाहन्छु।
भनेर भन्न चाहनुहुन्छ है।
हुन्छ,
अन्तमा जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्न छुटेको कुरा के छ?
मेरो यी नै हो, यी शब्दहरूबाट टुङ्गाउन चाहन्छु। हुन्छ, हस् त।
हुन्छ, जयमसी।